दीर्घकालीन रूपमा हामीले सबै वडामा नेपालभरि गर्न सकियो भने डिजास्टरबाट मर्ने मान्छेमा क्षति हुने जनशक्ति धेरै कम हुन्छ भन्ने हाम्रो आँकडा छ। हामीले रिसर्च गर्न सकेका छैन, के हुन्छ भन्ने छैन, तर हाम्रो एउटा प्रक्षेपण चाहिँ के छ भने धेरै प्रतिशत घट्छ। राज्यको नीतिमा विपद व्यवस्थापन उच्च प्राथमिकता परेको देखिन्छ। प्रोडक्टिभहरूको आयोजना हामी भन्छौँ। प्रदेश प्रदेशमा ठुल्ठुला मेडिकल कलेजहरू, अस्पतालहरू बनाउने भन्ने कुराहरू हाम्रो आउँछ, रोडहरू कन्स्ट्रक्सनका कुराहरू आउँछन्, बाटोको कुराहरू आउँछन्। त्यो डेभलपमेन्टको पाटो भयो। त्यो डेभलपमेन्टको पाटो सँगसँगै यो विपदबाट जनताको सबैभन्दा बढी वार्षिक रूपमा आँकडा मैले भनेको ठ्याक्कै नमिल्ने भएर मैले आँकडा भन्दिनँ। आँकडा हेर्दाखेरि हाम्रो देशमा सबैभन्दा बढी वार्षिक रूपमा मृत्यु विपदबाट भइरहेको छ, मानव सृजित विपद र प्रकृति सृजित विपद। त्यसकारण त्यो व्यक्तिको ज्यान गइरहेको एजेन्डामा हाम्रो चाहिँ उच्च प्राथमिकतामा राज्यको नीति छैन, यो बने जस्तो मलाई लाग्दैन। र यो पहिलो नीतिमा यदि संविधानको रक्षा गर्ने हो र मौलिक हक जोगाउने हो र ह्युमन राइटको मुख्य कुरा चाहिँ जोगाउने हो भने हामीले यो विपदमा लगानी र नीतिमा चाहिँ यो आउनुपर्छ। यसको लागि मैले यहाँलाई अनुरोध गरेँ। अब हामीले सुरक्षा निकाय सबैले आफ्नो आफ्नो ठाउँबाट यो कार्यक्रमहरू गर्दै गरिरहेको छ।